मेलम्ची खानेपानी आयोजनाको काम छाडेर भागेको ठेकेदार कम्पनी सिएमसी नफर्किने निश्चित जस्तै भएको छ। इटालीयन ठेकेदार नफर्किएको अवस्थामा जतिसक्दो चाँडो मेलम्चीको पानी काठमाडौं ल्याउनका लागि द्रूत गतिमा काम गर्ने व्यवस्था मिलाउन मेलम्ची खानेपानी विकास समितिले सरकारलाई अनुरोध गरेको छ। यसका लागि आवश्यक परेमा सेनाको प्रयोग समेत गर्न सकिने बारे छलफल चलेको छ।
एकतर्फी रूपमा ठेक्का रद्द गरेर भागेको कम्पनी सिएमसीबाट काम नहुने आकलनमा मेलम्ची खानेपानी विकास समिति पुगिसकेको छ। ठेक्का रद्दका लागि चेतावनी पत्र पठाए पनि अहिलेसम्म ठेकेदार सम्पर्कमा नआउनुले समितिको अनुमान झन बलियो बनेको छ। माघ 20 गतेसम्म पनि सम्पर्कमा नआए ठेक्का स्वतः रद्द हुनेछ। ऋणदाता एसियाली विकास बैंक एडीबी पनि अब सिएमसीबाट काम नहुने निष्कर्षमा पुगिसकेको सरकारी अधिकारी बताउँछन्। आयोजनाको बाँकी काम द्रुत गतिमा हुनुपर्ने र त्यही अनुरूपको तयारी पनि चाहिने भन्दै आयोजनाले सहयोगका लागि सरकारसँग अनुरोध गरेको हो।
अब सिएमसी आएन अथवा सिएमसी को मार्फतबाट हामीले काम गर्न नसक्ने स्थिति प्रमाणित भएको अवस्थामा हामीले के गर्ने भन्ने सिलसिलामा हामी तयारीका साथ अगाडि बढिरहेका छौँ। त्यसैको लागि हामीले होमवर्क गरिरहेका छौँ यहाँ र सकेसम्म फास्ट ट्र्याकबाट काम गर्नको लागि नेपाल सरकारबाट निर्देशन भएको अवस्थामा हामी त्यसैको लागि चाहिँ पूर्ण तयारीमा छौँ।
आयोजनाको काम नसकिँदासम्म थप अवरोध नपुगोस् भनेर प्रतिबन्धित क्षेत्र घोषणा गरी सुरक्षाको लागि सेना परिचालनसम्म गर्नुपर्ने बारे पनि छलफल चलाइएको छ। यस प्रस्तावबारे एडीबी पनि जानकार छ। यद्यपि यस प्रक्रियाले औपचारिकता भने पाइसकेको छैन। ठेकेदारले छोडेपछि काम गर्दा आउन सक्ने असहज परिस्थितिको सामना गर्न कठिन भएकाले पनि यो अवस्था आएको विश्लेषण गरिएको छ।
अप्ठ्यारो पर्दा, सङ्कट पर्दा देशलाई चाहिँ नि चलाउनु पर्ने अन्तिम अङ्ग पनि सेना नै हो। त्यस्तो भयो भने, सरकारलाई त्यस्तो लाग्यो भने, अन्य कुनै विकल्पले झमेला बन्न थाल्यो, ढिला हुन थाल्यो, उपत्यकावासीलाई पानी चाहिँ नि खुवाउनु पर्नेमा अलमल हुन थाल्यो भने सरकारको एउटा प्रतिबद्धता पनि हो, राष्ट्रिय गौरवको ठुलो प्रोजेक्ट पनि हो र सबैले यसलाई चाहिँ एउटा आफ्नो प्रतिष्ठाको विषय बनाएको हुनाले सेनाले सजिलैसित भएका काम गराइरहेका अङ्गहरूलाई नै, सहायकहरूलाई नै परिचालन गरेर गर्न नसक्ने कुरै भएन।
सरकारी पक्षको भनाइअनुसार सहायक ठेकेदार र मजदुरलाई सिएमसीले दिनुपर्ने रकम 60 करोड रुपैयाँभन्दा बढी छ। यस्तो बेला उनीहरूबाट आउन सक्ने सम्भावित विरोध र अन्य कठिनाइको सामना गर्न पनि यो बाटो खोजिएको विश्लेषण गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा सञ्जीव बगाले, काठमाडौँ।